यो बिउजिँदैन बाबु, यत्तिकै जान्छ, सङ्कटकाल लाग्ने ठुलो सम्भावना छ यही 78मै। म कुनै यो पैसा कमाउन ऊ गर्न होइन, म हृदयदेखि नेपाल आमाको कसम खाएर भन्छु, यिनै नेपाल आमाको धरतीमा टेकेर उभिएको छु। 3 करोड जनताको राम्रो होस्, जनतालाई माया गर्ने नेता कोही छैन, सबै मन्त्रीदेखि लिएर अब नेता जनताको सेवामा उत्रिनु पर्यो। अब यो राज संस्था चाहिँ म अहिले तोकेर भन्दिनँ, किनभने अब यहाँ धेरै डाङडाङ डुङडुङ छ, के अरे अब सङ्कटकाल लाग्छ, सेनाले देश लिन्छ, यो अलिक गाह्रै छ। मैले पहिला पनि हजुरको मिडियामा भनेकै छु, अलिक गाह्रै छ। जेस 82 सालसम्ममा राज संस्था त्यो भित्रमा आइसक्छ। यो राजनीतिक भनेको अब अन्त्य हुँदै जाने हो। अब यी राष्ट्रिय नेता परेन नि त, यी भ्रष्ट नेता परे, राष्ट्रिय नेता भए पो सर्वोच्चको ढोका ढक्राउनु पनि सर्वोच्चले पनि न्याय दिन्छ।
हजुर हजुर।
जनताहरूले अहिले खान नपाएको बेला मान्छे कोठामा बसेका छन्, खाना पाएका छैन, कुनै दाना पानी छैन, बालक बच्चा छन्, कसैको कोही सुत्केरी केस छ, कसैको के केस छ, कसैको श्रीमानले कमाउने ठाउँमा उद्योग कारखाना सबै बन्द भएर घरमै कोठामै बस्नु पर्ने स्थिति। त्यतातिर हेरौँ न, कति यिनीहरूलाई कुर्सी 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 चाहिएको बा, यिनीहरूले मर्नु पर्दैन। अब मर्नुपर्छ एक दिन। म यो पृथ्वीका 2 दिनका पाहुना हौँ नि हामी, चाहे राजा हो, चाहे महाराजा हो, चाहे मन्त्री होस्, चाहे फकिर हो, चाहे जोगिर हो, यो पृथ्वीका 2 दिनको पाहुना। यिनीहरूलाई 33 सालदेखिको सम्पत्ति यिनीहरूको छानबिन गर्नु त कति छ? सिङ्गो नेपाल, मेरो नेपाल देश बन्ने सम्पत्ति छ यिनीहरूको। यिनीहरूको सम्पत्ति अहिले यिनीहरूले यसो गरिबहरूलाई सेवा गरून् न। आज ऊ अब गाईहरूलाई खाना पाएका छैन, आज लकडाउनमा छ, सबै घरमा बसेका छन्, पशुहरू बाटामा छन्, खाना पाएका छन्। इन्डियाका जनतालाई धेरै माया गर्छु, मेरो भक्तहरू उहाँ हुनुहुन्छ, तर त्यहाँको सरकारले काङ्ग्रेस अहिले राजा मास्या हो नि त, काङ्ग्रेस अहिले नै गरेको यो हिन्दू पनि काङ्ग्रेस अहिले मासेको, मोदीलाई म त्यति दोष दिन्न। अहिले सिमाना चाहिँ मिचिरहेछ, तर कसैले मिचेर मिचिँदैन मेरो देशको सिमाना, एक ग्रेटर नेपाल भएरै छोड्छ, म हेरेरै मर्छु। अब मेरो सम्पूर्ण भक्तहरूलाई अब पहिलो नम्बर त एकदम आशीर्वाद छ, सिंह गोर्खाको आशीर्वाद छ, श्री पशुपतिनाथको कृपा होस्। उहाँहरू जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, नेपाल आमाका सन्तान हुनुहुन्छ, मेरो आशीर्वाद लागोस् उहाँहरूलाई। म हवन पनि उहाँको समग्र नेपालीको नाउँमा म हवन गरिदिन्छु। अब जेस एकदम जहाँ हुनुहुन्छ एकदम सचेत भएर बसिदिनुहोस् होइन, सचेत भएर बसिदिनुहोस् जहाँ हुनुहुन्छ, त्यस्तो एकदम राम्रो। अब सबैलाई पनि सचेत गराउनुहोस्। त्यसपछि अब बिरामी भएर हस्पिटलमा पुगेलाई पनि उहाँहरूलाई पनि हामीले सेवा गरौँ, कोरोनाबाट नडरौँ।
आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बिचमा हुनुहुन्छ विभिन्न धार्मिक विषयवस्तुहरूका अलावा विभिन्न भविष्यवाणी एकपछि अर्को गर्दै सफल भविष्यवाणी गरेर आउनुभएकी यतिखेर गोरखकाली माताजी हाम्रो सम्पर्कमा हुनुहुन्छ र उहाँलाई स्वागत छ विभिन्न मिडियामा एकसाथ।
हजुर नमस्कार। नमस्कार।
आराम हुनुहुन्छ माताश्री?
हजुर आराम छु। हजुर।
अहिले दिनचर्याहरू कसरी बितिरहेको छ हजुरको?
अब यो मेरो त 9.25 लाखको चण्डी पाठै छ। अब अहिले शक्तिपीठमा गएर गर्नुपर्ने, अब त्यो अहिले घरमै बसेर गरेको छु। अहिले कोरोना यो लकडाउनले गर्दा शक्तिपीठ जान पाएको छैन, यहीँ कालीमाको मन्दिरमा बसेर त्यही नै पाठ गरिरहेको छु अहिले।
जस्तो मुलुकमा यहाँले धेरै ठुलो भविष्यवाणीहरू गर्नुभयो होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा मध्यावधि निर्वाचन फेरि गर्नुहुन्छ भन्नुभएको थियो होइन।
हजुर हजुर।
हिजो अब केही दिन अगाडि मात्रै भनौँ होइन, चाहिँ प्रधानमन्त्रीले शुक्रबार होइन, शुक्रबार चाहिँ मध्यरातमा मन्त्रीपरिषदको बैठक बोलाएर फेरि संसद विघटन गर्न राष्ट्रपतिलाई लगाउनु भयो होइन।
हजुर हजुर हजुर
राष्ट्रपतिले अहिले संसद विघटन गरेपछि विभिन्न राजनीति तरङ्गहरू चलेका छन् होइन।
हजुर
अब केही पक्षहरू अदालतको ढोका पनि ढकढकाइरहेका छन् होइन, र केही पक्षले अब संसद फेरि बिउतिन्छ कि भन्ने आश लिएका छन्, तर प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो आशाको ढोका छैन भनेर पनि भन्नुभएको छ होइन।
हजुर हजुर
र राष्ट्रपतिको विरुद्धमा महाभियोग लगाउँछु भन्नेहरू पनि छन् होइन।
हजुर
यिनै विषयहरूसँग रहेर भन्नुपर्दा के नेपालमा जस्तो माताले संसद विघटन त भन्नुभएको थियो होइन, के अब फेरि संसद बिउतेला वा बाँच्ला, के छ, बाँच्ने अवस्था छ?
हजुर। यो अब यो बिउजेला बाँच्ला यतातिर नजाउँ बाबु, जसरी पनि छ हामीलाई न्युज चाहिएको छ होइन।
हजुर
अब भोलि ज्ञान गर्नु, अब उता काङ्ग्रेसले आवाज उठाउने, उता एमाले, राप्रपा, त्यसपछि माओवादी, दुनियाँ थोडा यिनीहरूको त लडाइँ हुन्छ, एकअर्कामा भण्डाफोर हुन्छ, कुरो मिल्दैन, भोलि डाङ्गा र डुङ्गो हुन्छ, भोलि सङ्कटकाल लाग्न सक्छ। यो राजनीतिक भनेको अब अन्त्य हुँदै जाने हो। अब यी राष्ट्रिय नेता परेन नि त, यी भ्रष्ट नेता परे, राष्ट्रिय नेता भए पो सर्वोच्चको ढोका ढक्राउनु पनि सर्वोच्चले पनि न्याय दिन्छ, हो कि होइन?
हजुर हजुर
हो कि होइन भन्नुहोस् त हजुरहरू।
हजुर हजुर।
अब न्याय जति अब पहिला न्याय नपाए गोर्खा जानु, ज्ञान नपाए काशी जानु भन्थे। अब अहिले गोर्खामा पनि न्याय छैन, किनभने अब पृथ्वीनारायण शाहका मूर्ति पनि भत्काउँदै हिँडेका छन्, लडाउँदै हिँडेका छन्, इतिहास जलाउँदै हिँडेका छन्, इतिहास भत्काउँदै हिँडेका छन्।
त्यही भएर अब यो जसरी हुन्छ लड्यो, मैले पहिला पनि भनेको छु, यो बिउजिँदैन बाबु, यत्तिकै जान्छ, सङ्कटकाल लाग्ने ठुलो सम्भावना छ यही 78मै।
भनेपछि स्वास्थ्य सङ्कटकाल होइन, अब देशमा अर्को ठुलो सङ्कटकाल हामीले सामना गर्नुपर्छ।
हजुर हजुर। यो अब यसमा चाहिँ मैले जे पनि गोर्खाको शक्ति आएको यसको चाहिँ उसले भन्नुपर्दा मैले चाहिँ सम्पूर्ण नेतादेखि प्रधानमन्त्रीदेखि कार्यकर्तादेखि यो समय हामी राजनीतिमा नलडौँ होइन, नलडौँ।
भनेपछि के होला यो? हजुर
अहिले कोरोनाले चाहिँ एकदम कोरोनाको चपेटामा छौँ हामी, सिङ्गो देशै आज कोरोनाको चपेटामा छौँ। कति बिरामीहरू, कति गरिब दिन दुखीहरू हस्पिटलमा रिलाइज हुनुहुन्छ, कतिलाई चाहिँ अक्सिजन पुगेको छैन, कतिलाई औषधि पुगेको छैन। हामी सक्दो हामीले जनताले नै सहयोग गरौँ। अब नेताहरू त कुर्सी बचाउनेतिर लागेका छन्, तर यिनीहरूले बचाएर पनि बच्नेवाला छैन। अब त्यही भएर अब हामी 3 करोड जनताले अब के सोच्नुपर्ने भयो भने हामी राजनीति र नेताहरूलाई पनि आज यही मिडियाद्वारा म के भन्न चाहन्छु, मन्त्री होस् चाहे कार्यकर्ता, चाहे एमाले, चाहे राप्रपा, चाहे माओवादी हुन्, हजुरहरू अब यो राजनीतिको अहिले 1-2 महिना, अब यसको कर चाहिँ कार्तिकसम्म छ है यो कोरोना, कार्तिकबाट असोजबाट अलिअलि हराउँदै जान्छ, कार्तिकबाट धेरै नै हराउँदै जान्छ भनेर मेरो उसमा आएको छ होइन।
हजुर।
अब मलाई पनि आकाशवाणी दिव्यवाणी यसमा कानमा इयरफोन आए जस्तो गरेर आउने हो होइन, त्यसरी हुन्छ। कार्तिकबाट हराउँदै जान्छ। त्यो समयमा राजनीतिको कुनै कुरै नगरौँ, जनताको सेवा गरौँ। राष्ट्रियता नेता भन्ने यहाँ कोही पनि छैन होइन, जनतालाई माया गर्ने नेता कोही छैन। सबै मन्त्रीदेखि लिएर अब नेता जनताको सेवामा उत्रिनु पर्यो। अब
जस्तो केपी शर्मा ओलीले संसद विघटन गर्दा राष्ट्रपतिबाट हिजो संविधानको धारा 76 को 6 र 7 लाई टेकेर संसद विघटन भयो होइन।
हजुर
विघटन हुँदा भन्नुभएको छ कार्तिकको 26 गते र मङ्सिरको 3 गते चुनावको मिति घोषणा भएको छ। भनेपछि माताश्रीले त कार्तिकसम्म त कोरोनाकै कहर रहन्छ, भनेपछि निर्वाचन हुने अवस्था त कस्तो छ?
छ छ छ छैन, यो निर्वाचन हुनु पनि हुँदैन, राजनीतितिर हामी जाँदैनौँ। भोलि त्यहाँ जनताहरूले अहिले खाना नपाएको बेला मान्छे कोठामा बसेका छन्, खाना पाएका छैनन्, कुनै दाना पानी छैन, बालक बच्चा छन्, कसैको कोही सुत्केरी केस छ, कसैको के केस छ, कसैको श्रीमानले कमाउने ठाउँमा उद्योग कारखाना सबै बन्द भएर घरमै कोठामै बस्नु पर्ने स्थिति। त्यतातिर हेरौँ न, कति यिनीहरूलाई कुर्सी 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 चाहिएको बा, यिनीहरूले मर्नु पर्दैन। अब मर्नुपर्छ एक दिनमा, यो पृथ्वीका 2 दिनका पाहुना हौँ नि हामी, चाहे राजा हो, चाहे महाराजा हो, चाहे मन्त्री होस्, चाहे फकिर हो, चाहे जोगिर हो, यो पृथ्वीका 2 दिनको पाहुना। अब किन कति राजनीति गर्ने, जनताकोतिर गर्नु, यही हो मौका, जनतालाई सेवा पुऱ्याउँ। कति राजनीतिक राजनीति। अब सबै नेताहरूलाई भन्छु, तपाईँहरूले यो उसमा चाहिँ यो अहिले जुन कोरोनाले चाहिँ ग्रस्त भएका चाहिँ जनताहरूलाई सेवा गर्नुहोस्। पैसा सम्पत्ति भनेको पछि कमाउने, तपाईँहरूसँग छ यथा सम्पत्ति, भ्रष्टाचार गरेका छ, कालो धन अहिले यसमै युज गरिदिनु, यसमै लगाइदिनुहोस्, पुण्य प्राप्त त हुन्छ। महायज्ञ गर्न सक्नु भने यसमा महायज्ञ गराएर फल मिल्नेछ।
भनेपछि नेपाली जनता जसले बिहान कमाएर बेलुका एक छाक खानुपर्छ होइन, धेरैका पेटहरू यतिखेर भोको छ होइन, यतिखेर घरका भाडा तिर्न नसकेर सुत्केरी भन्न पाएका छन्, निकालिदिरहेछन् होइन, मानवता हराइरहेको छ, घाँस छैन, बाँस छैन, कपास छैन होइन, आज अस्पताल जान्छन् अक्सिजन नपाएर छटपटिरहेका छन् होइन, हार ग्वार मागिरहेका छन्, बेड माग्न गयो 50,000 रुपियाँ दैनिक तिर्छु भन्नु पाउँदा पनि बेडहरू पागिरहेका छैनन् होइन।
अनि हो हो अनि अनि
भनेपछि राजनीति गर्ने नेताहरूमा सुझबुझ हराएकै हो त माता?
अब हराएकै त हो नि। अब यिनीहरूलाई कुर्सी मात्रै, कुर्सी मात्रै, धन मात्रै, भ्रष्टाचार मात्रै, कति यिनीहरूलाई 33 सालदेखिको सम्पत्ति यिनीहरूको छानबिन गर्नु त कति छ? सिङ्गो नेपाल, मेरो नेपाल देश बन्ने सम्पत्ति छ यिनीहरूको। यिनीहरूको सम्पत्ति अहिले यिनीहरूले यसो गरिबहरूलाई सेवा गरून् न। आज ऊ अब गाईहरूलाई खाना पाएका छैन, आज लकडाउनमा छ, सबै घरमा बसेका छन्, पशुहरू बाटामा छन्, खाना पाएका छन्। यस्तोतिर मन किन? यी भ्रष्ट नेता हुन् कि भ्रष्ट, यी राष्ट्रघाती, जनता विश्वास, जनताप्रति कुनै माया दयै छैन यिनीहरूलाई। यिनीहरूलाई त्यहाँ पुर्याउने जनता होइनन्। आज जनतालाई लात हान्ने यिनीहरू, भोलि यिनीहरूले त लात हान्ने दिन आउँछ नि।
भनेपछि जनतालाई गुमराह बनाउँछन्।
गुमराह, ल हेर्नुहोस्,
अब यतिखेर निर्वाचनको ढ्वाङ त पिटे होइन, संवैधानिक थियो कि असंवैधानिक थियो भोलि जनताले फैसला गर्ने ठाउँ त रहला होइन।
भोलि फेरि जनता चाहिँदैन यिनीहरूलाई।
एकदम मध्यरातमा एउटा हिजो नेपालमा धर्मनिरपेक्षता आउँदा पनि चोर बाटोबाट चोर छिरे झैँ गरेर रातको मध्यरातमा आएर धर्मनिरपेक्षता घोषणा गरे होइन। हिजो संसद विघटन हुँदा अचम्म पऱ्यो है, हामी कति भाग्यमानी नेपाली रहेछौँ, 24 घन्टा हाम्रो राष्ट्रपतिको कार्यालय खुल्दो रहेछ नि है, 1:30 बजे राति घोषणा हुने कति अचम्म।
त्यही त, जब मान्छे सुतेको हुन्छन् एकदम। अब अहिले त अवस्था पनि कस्तो छ भने मान्छेहरूलाई अब लकडाउन भनेको छ, भित्रै थुनेको छ, कोही आवाज सुन्न पाछन्, कोही के गर्छ, दौडिन पाछन्, लकडाउन भन्छ, जुलुस गर्न गयो भने पनि पक्रेर लगिहाल्छ, पुलिसले लगिहाल्छ भेनमा हालेर। त्यही भएर अनि सबै आफ्नै कोठा कोठामा घर घरमा बसेको स्थिति पारेर यस्तो खेल खेल्छन्। यिनीहरू नानायक यो सरकार हो, यिनीहरूको नि अन्त्यको दिन आउँदैछ है। यो श्री पशुपतिनाथका देश हो, म त त्यही भन्छु, श्री पशुपतिनाथका देश हो। यिनीहरू अहिलेसम्म चाहिँ एकदम भ्रष्ट भइसके, राष्ट्रघाती, विश्वासघाती। अब जनताले यिनीहरूलाई केलाई विश्वास गर्ने? जनताले त सबै हेरिसके, माओवादीको नि हेरिसके, सरकार काङ्ग्रेसको नि हेरिसके, एमालेको नि हेरिसके, राप्रपाको नि हेरिसके, पञ्चायत पनि सबै हेरिसके। अब वाक्क भएर अब राजा त ल्याउनै पर्छ, राजा नआए यो देश पनि मुलुक पनि नरहने भइसक्यो। जनताले पनि केही एक गाँस खान नपाउने स्थिति भइसक्यो। अब जसरी भइन्छ राजा ल्याउनै पर्छ।
भनेपछि नेपालमा राज संस्थाको भविष्य उज्जवल हुँदैछ?
उज्जवल छ अवश्य।
कहिलेसम्म राज संस्था होला?
यो राज संस्था चाहिँ म अहिले तोकेर भन्दिनँ, किनभने अब यहाँ धेरै डाङडाङ डुङडुङ छ, के अरे अब सङ्कटकाल लाग्छ, सेनाले देश लिन्छ, यो अलिक गाह्रै छ। मैले पहिला पनि हजुरको मिडियामा भनेकै छु, अलिक गाह्रै छ। जेस 82 सालसम्ममा राज संस्था त्यो भित्रमा आइसक्छ।
भनेपछि तपाईँले पटक पटक भन्दै आउनु भएको थियो माता, होइन, नेपालमा नवयुवराज अर्थात् हितेन्द्र वीरविक्रम शाह, होइन, उनी शक्तिशाली राजाको रूपमा आउँछन्, तिनीभन्दा तिनकी चाहिँ
हृदयेन्द्र, हजुर हजुर, उहाँको धर्मपत्नी अब हुनेवाला रानी, उहाँले विवाह गरेपछि हुनेवाला रानी अद्भुत दैवी शक्तिले चाहिँ भएपछि त्यसपछि, किनभने अब देश नारी शक्तिबाट चल्छ।
धर्मपत्नी, होइन?
अब माताहरू किन जागेका छन् भने यो भगवान्लाई अति गाह्रो छ। प्रवेश शरीर प्रत्येक माताको शरीरमा अहिले आएर नाग आएका छन्, कसैलाई कुल आएका छन्, कसैलाई देवी आएका छन्, कसैलाई भगवती आएका छन्, कसैले शिव चढाएका छन्। किनभने पृथ्वीलाई अति गाह्रो भइसक्यो। अहिले हेर्नुहोस् इन्डियामा हेर्नु न, मैले भने नि विश्वलाई हामी त्राइमाम त्राइमाम बनाउँछ, यो नेपाल के हो भनेर यो अहिले त्राइमाम त्राइमाम। किनभने इन्डियाले पनि आफ्नो राष्ट्र बचाउनुपर्छ। म इन्डियाका जनतालाई धेरै माया गर्छु, मेरो भक्तहरू उहाँ हुनुहुन्छ, तर त्यहाँको सरकारले काङ्ग्रेस अहिले राजा मास्या हो नि त, काङ्ग्रेस अहिले नै गरेको यो हिन्दू पनि काङ्ग्रेस अहिले मासेको, मोदीलाई म त्यति दोष दिन्न। अहिले सिमाना चाहिँ मिचिरहेछ, तर कसैले मिचेर मिचिँदैन मेरो देशको सिमाना, एक ग्रेटर नेपाल भएरै छोड्छ, म हेरेरै मर्छु।
जस्तो यतिखेर गाँसबासको कपास भयो, होइन, माताश्री कोरोनाबाट नेपालीले कार्तिक यता मुक्ति पाउँदैनन्?
यसको त कार्तिकसम्म छ बाबु, असोजभर अलिकति घट्दैछ यसको। कार्तिक भएर चाहिँ मेरो भक्तहरूले पनि यो असार मसान्तमा जसरी पनि महा घटाउनु पर्यो, हवन गर्नु पर्यो, हजुरलाई हामी लिन आउँछौँ, शक्तिपीठमा हवन गर्नु भन्छ। ठिक छ, मैले अब एउटा चाहिँ उपाय के देख्छु भने मत्स्यनारायणको मलाई एकदम कनेक्टेड आइरहेछ क्या, फ्रिक्वेन्सी आइरहेछ, त्यहाँबाट मलाई यहाँ आइज हवन गर हवन गर, किनभने त्यहाँ महालक्ष्मी महासरस्वती महाकाली हुन्छ क्या, त्यहाँ विष्णुदेवी भनेको त्यहाँ एकदम उहाँको एकदम रोको रूपहरू आइरहेछ मलाई पर प्रत्यक्ष यसरी खिचिरहेछ।
हजुर हजुर।
त्यहाँ गएर हवन गऱ्यो भने चाहिँ धेरै साम्य हुन्छ भन्ने मलाई ठुलो विश्वास छ, त्यो पनि म हेर्छु। अब अहिले मच्छे गाउँमा चाहिँ अहिले सिल गरेको छ अरे होइन, एक हप्तालाई सिल गरेको छ, त्यो सिल हट्ने बित्तिकै अनि त्यहाँबाट उहाँहरू मेरो भक्तहरू गाडी लिएर लिन आउँछु, अनि म त हजुरलाई हवन गर्न चाहिँ व्यवस्था मिलाइदिन्छु भनेका छन्।
भनेपछि मत्स्य गाउँमा तपाईँले हवन गर्नुहुन्छ, होइन, आम दर्शकहरूले देश विदेशबाट तपाईँलाई हेरिराख्नु भएको छ, होइन, भनेपछि त्यो हवन हामीले प्रत्यक्ष रूपमा आम दर्शकहरूको बिचमा लान सक्छौँ?
बस्ने हजुर अवश्य म त्यो हवन गरिदिनु हजुरहरूलाई म
भनेपछि हामीले प्रत्यक्ष प्रसारणकै माध्यमबाट जोड्न सक्छौँ।
गरिदिनँ। म सबै मेरा सम्पूर्ण जनता जो पनि मानव चराचरको उद्धार हुनको लागि मैले यो गर्दैछु। म कुनै यो पैसा कमाउन ऊ गर्न होइन, म हृदयदेखि नेपाल आमाको कसम खाएर भन्छु, यिनै नेपाल आमाको धरतीमा टेकेर उभिएको छु। 3 करोड जनताको राम्रो होस्, इन्डियाको पनि राम्रो होस्, चराचर मनुष्य जगतको चराचरको राम्रो होस् भनेर म यो हवन गर्दैछु। त्यतिखेर हजुरहरूलाई पनि म भनौँला होइन, हजुरले लाइभ चाहिँ प्रदर्शन गर्नुहुन्छ भने गर्नु, तर मेरो भक्तहरूलाई चाहिँ त्यहाँबाट प्रत्यक्ष म हवन गरेको
जस्तो अहिले एक हप्ताको लागि सिल भइरहेको छ भनेपछि आज हामी बसिरहेको समयले लगभग हामी जेठको अन्तिमबाट हवनमा सुरु हुन्छ।
गर्नु। यो जेठको आज कति गते हो?
अब भनौँ लगभग हामी भनौँ न, भनेपछि हामी अन्तिमबाट सुरु हुन्छ।
लगभग अन्तिम भयो। हजुर हजुर,
भनेपछि यतिखेर त्यो हवन पछाडि यहाँले भन्दै आउनुभएको थियो, हवन पछाडि यो कोरोना कहरबाट धेर थोर हामीले मुक्ति पाउँछौँ।
मुक्ति पाउँछ, किनभने मेरो चण्डी पाठ भइरहेछ नि त।
हजुर हजुर।
चण्डी पाठ त यति मैले 9.25 लाख दिनको मैले हजुरलाई 14,000 गरिरहेको छु, बिहान 3 बजे उठेर 14,000 पाठ गरिरहेको छु। अब यसैले चाहिँ अनि जेस राम्रो हुँदैछ नआत्तिम, अब हामीलाई अहिले कोरोनाले एट्याक किन धेरै गर्यो भने हामी खुल्ला अक्सिजन पुगेन हामीलाई, हामी भित्रै बस्ने खाने, त्यसपछि होइन धेरै हामीलाई चाहिँ एक्सर्साइज पनि भएन, कसरत पनि भएन। त्यसले गर्दाखेरि हामीलाई एकदम अलिकति कोरोनाले हामीलाई छटपट हुन्छ। हामी फुल अब जस्तो कसैको घरमा कोठामा हुन चाहिँ गमलामा फुल रोपेर अक्सिजन प्राप्त गर्नुहोस्, कसैको चाहिँ घर छ भने कौसीमा गर्नुहोस्, कम्पाउन्डमा छ भने एकदम अक्सिजन दिने प्लान्टहरू रोपेर अक्सिजन लिनुहोस्। अक्सिजनको कमीले यो कोरोनाले एट्याक गर्दाखेरि हामीलाई छातीमा पीडा भएको यो।
भनेपछि हामीलाई आज तपाईँलाई हेरिरहनुहुने देश विदेशका सम्पूर्ण तपाईँका भक्तहरूलाई अन्तिममा यो कोरोनाबाट बच्नको लागि के भन्नुहुन्छ?
अब मेरो सम्पूर्ण भक्तहरूलाई अब पहिलो नम्बर त एकदम आशीर्वाद छ, सिंह गोर्खाको आशीर्वाद छ, श्री पशुपतिनाथको कृपा होस्। उहाँहरू जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, नेपाल आमाका सन्तान हुनुहुन्छ, मेरो आशीर्वाद लागोस् उहाँहरूलाई। म हवन पनि उहाँको समग्र नेपालीको नाउँमा म हवन गरिदिन्छु। अब जस एकदम जहाँ हुनुहुन्छ एकदम सचेत भएर बसिदिनुहोस् होइन, सचेत भएर बसिदिनुहोस् जहाँ हुनुहुन्छ त्यस्तो एकदम राम्रो। अब सबैलाई पनि सचेत गराउनुहोस्। त्यसपछि अब बिरामी भएर हस्पिटलमा पुगेलाई पनि उहाँहरूलाई पनि हामीले सेवा गरौँ, कोरोनाबाट नडरौँ। किनभने त्यो एउटा मान्छे बिरामी हुँदाखेरि उसलाई कोही त्यहाँ छुने मान्छे पनि छैनन्। हामी त्योतिर नै हामी पुरा सुरक्षित भएर त्यो बिरामीलाई हेरौँ, सकिन्छ भने सहयोग गरौँ, सकिँदैन भने सेवा गरौँ।
हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो र कोरोनाबाट बच्नलाई आशीर्वाद दिनुभयो। माताश्री हजुरको पनि कल्याण होस् अनि सबै भक्तहरूको पनि कल्याण होस्। हस्, नमस्कार।
हजुरलाई धेरै धेरै धन्यवाद।
Audio Jungle. समाजकाे आवाज.com।